केही दिन अघि एमाले महासचिव शङ्कर पोखरेलले बालेनलाई प्रश्न गर्दै भनेका थिए, कार्यकारी अधिकृत काठमाडौँ महानगर जान किन मानिरहेका छैनन्? अहिलेसम्मको बालेनको कर्मले भन्छ उनीसँग अतिरिक्त कमाई नहुने भएपछि को जान्छ? दायाँ बायाँ हात लम्काउन पाउने भए पो सार्वजनिक आम्दानी हुने राजधानीको महानगरमा जान धेरैको दौडधुप चल्ने थियो त। सम्भवतः महासचिव पोखरेलले कार्यकारी अधिकृतलाई धम्क्याएर, तर्साएर, डराएर नपठाएर बालेनसँग बदला लियो भन्न खोजेका होलान्। तर लाखौं सेवाग्राही प्रभावित भएको, संघीयताको मर्म प्रहार गरेको, शक्तिको विकेन्द्रीकरणमा अवरोध गरेको बुझ्न नसक्नु आत्मघाती सरह हो। सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृत माथिको छानबिन प्रतिवेदन 2 महिना बितिसक्दा पनि नसक्ने, नबुझाउने अनि सरकारले अर्को प्रमुख प्रशासकीय अधिकृत खटाएन, काम कारबाही रोक्यो भनेर गुनासो गर्ने भनेर प्रश्न तेर्स्याएर महानगरलाई बन्धक बनाउन राज्य उद्धत देखिन्छ। ओली सरकारको नियतमै खोट देखिन्छ। गत भदौ 27 गतेको मन्त्री परिषद बैठकले अवधि नपुग्दै प्रशासकीय प्रमुख प्रदीप परियारलाई किन सरुवा गर्यो? प्रश्न यहाँबाट सुरु हुन्छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतलाई कम्तीमा 2 वर्षसम्म एउटा कार्यालयमा काम गर्न दिने अभ्यास छ। तर 8 महिना अघि काठमाडौँ महानगरमा आएका परियारलाई सरुवा गरेर किन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव सरोज गुरागाईलाई काजमा ल्याइयो? जवाब सिधा छ। युवा र कार्यक्षमतामा अब्बल मानिएका सहसचिव परियारको सरुवा बालेनलाई असहयोग गर्नु थियो। मेयर बालेन र परियारको ट्युनिङ मिलेको पनि थियो। प्रधानमन्त्री केपी ओली र महानगरका मेयर शाहबीच सम्बन्ध राम्रो नहुँदा प्रशासकीय प्रमुखलाई छिटो सरुवा गरिएको थियो भन्न कुनै आइतबार कुर्नु पर्दैन। एउटा मेयरको ग्राफ घटाउन मुलुककै प्रधानमन्त्री ज्यान फालेर लाग्नु निन्दनीय छ। कर्मचारीहरू अधिकांश ठूला दलहरूमा आबद्ध छन्। जनताको कामभन्दा पार्टीको काम गर्छन्, देशको झन्डाभन्दा पार्टीको झन्डा बोक्छन्, सेवाभन्दा दलाली गर्छन्। अनि एउटा कर्मचारी पठाउन नसक्ने सरकार पनि के को सरकार? काठमाडौँका सबैलाई थाहा छ, कार्यकारी अधिकृत नहुनुमा केन्द्रले बालेनसँग गरेको प्रतिशोधको राजनीति हो। यस्तै तौर तरिकाले हुने बेफाइदा चाहिँ केन्द्रको सत्ता हाँक्ने दल र मुख्यतः प्रधानमन्त्रीलाई नै हो। तर निषेधको राजनीति गर्न पल्केकाहरूले यो सबै कहाँ बुझ्छन् र यिनलाई क्षणिक ताली पाए पुग्छ। देशको राजधानी समेत रहेको महानगरमा कार्यकारी अधिकृत पठाउन सक्दैनन्। दूरदराजको पालिकाको के होला? हिमाली जिल्ला हुम्लामा 7वटा पालिका छन्, तर 5 गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत नै छैनन्। सिमकोट, सार्केगाँड, चङ्खेली, आदानचुली र ताजाकोट गत माघदेखि प्रमुख प्रशासकीय अधिकृत विहीन भएका छन्। स्थानीय तहमा नयाँ कार्यकारी नआउँदा कामकाज ठप्प छ। यी गाउँपालिकाले हिउँदे गाउँसभा गर्न सकेका छैनन्। विकास निर्माणदेखि अन्य दैनिक कामकाज समस्या भएको छ। भुक्तानी रोकिएको छ। नागरिकका दैनिक सिफारिसका काम समेत प्रभावित भएका छन्। यो दृश्य हेर्नुहोस् त। दृश्यमा एक व्यक्ति महोत्तरीका प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीलाई साँचो बुझाउँदै आफ्नो साँचो व्यथा बताउँदै गरेका देखिन्छन्। महोत्तरीमा एउटा भङ्गा भन्ने नगरपालिका छ। त्यहाँका मेयर हुन् सञ्जीव कुमार शाह। यी मेयरले नगरपालिकाको कार्यालयमा ताला लगाएर साँचो प्रमुख जिल्ला अधिकारीलाई जिम्मा लगाएका छन्। कारण के भन्दा प्रमुख प्रशासकीय अधिकृत नभएर अब कार्यालय प्रमुख नै नभएपछि गरून् पनि के? मेयर सञ्जीव कुमार शाहले आफू लगायत सबै वडा कार्यालय बन्द गरेर साँचो जिल्लाका लागि संघीय सरकारका प्रतिनिधि प्रमुख जिल्ला अधिकारीलाई बुझाइदिएका छन्। कर्मचारी देऊ कि आफै गर, स्थानीय तह चलाइदेऊ भन्दै। प्रशासकीय अधिकृत नहुँदा मेला महोत्सव, उपचार छुट सिफारिस, टेन्डर प्रक्रिया, विकास निर्माणका कार्य प्रभावित भएका छन्। मेयर शाह भन्छन्, मन्त्रालयलाई जति भने पनि अधिकृत पठाएको छैन। सम्पूर्ण कामकाज रोकिएपछि कार्यालय खोलेर के काम? कस्तो संघीय सरकार होला? एउटा कर्मचारी पनि दिन नसक्ने, नदिएपछि गर्ने चाहिँ यही हो। भङ्गाका मेयर सञ्जीव कुमार शाहको यो भद्र विद्रोह गजबको। हेर्नुहोस् त, ओली सरकार स्थानीय तहमा कर्मचारी पठाउन सक्दैन, आफ्नो कमजोरी लुकाउन 10 थरी बहाना बनाउँछ, स्थानीय जनप्रतिनिधिसँग आफ्नो धरातल भुलेर पौठेजोरी खेल्छ। उता अर्का राष्ट्रसेवक कर्मचारी कुलमान घिसिङसँग भिडेको भिडै छ। लाज मर्दो राजनीति के को छटपटी हो यस्तो? देशको राजधानी समेत रहेको महानगरमा कार्यकारी अधिकृत पठाउन सक्दैनन्। दूर दराजका हुम्लाका पालिकाहरूको अवस्था उस्तै छ। प्रदेशमा घुसखोरी पोखिएर स्वकीय सचिवले घुस खाएर मर्नु पर्यो। निर्मला पन्तले न्याय नपाएरै आत्मा भड्किरहनु परेको छ। पुलिस पिट्ने गुण्डालाई राष्ट्रिय पुरस्कार चाहियो रे। यो सबै असफलता ढाक्न अब निर्मल निवास घेर्न जाने हो कि कमरेडहरू?
राजनीति कुनै लहर र सनक होइन, यो त नीतिहरूको राजा हो। अझ भनौँ 3 करोड जनताको व्यवस्थापन गर्ने कडी भनेकै राजनीति हो। यस्तो गुरुत्व दायित्व लिएका समकालीन नेताहरूको जीवनशैली हेऱ्यो भने ठ्याक्कै जग्गा दलाल र मेन पावर सञ्चालक जस्तो देखिन्छन्। समृद्ध नेपाल सुखी नेपाली नामक जहाजका क्याप्टेन केपी ओली यति कमजोर छन् कि सामाजिक सञ्जालमा एउटा सानो प्रतिक्रियाको कुहिरो देख्ने बित्तिकै आत्तिएर जहाज मोडिहाल्छन्। त्यही भएर हिजो केपी ओलीका विरुद्ध दुई शब्द लेख्न डराउँथे मान्छे, आज उनै प्रधानमन्त्री ओलीको समर्थनमा दुई शब्द लेख्न बोल्न डराउँछन्। हिजोसम्मको हिरो ओली आज जिरो ओली भएका छन्। हिजो सगरमाथाको टुप्पाभन्दा माथि पुगेको ठान्ने केपी ओली आज केचनाको भासमा भासिएका छन्। जस्तो करनी उस्तै भरनी।